दलहरूले पनि जित्दै गर्दा, पुराना दलहरूको अलिकति खुम्चँदै गर्दा पनि त एउटै पार्टीको सरकार बन्ने सम्भावना त कम देखिन र भने।
होइन, यो मैले गरेको यो अड्कल हो।
तपाईँकै अड्कलमा पनि जस्तो उज्यालो नेपाल, श्रम संस्कृति लगायतका अरू नयाँ दलहरूले जित्दै गर्दा, राप्रपा लगायतका दलहरूले केही सिट जित्दै गर्दा अनि कङ्ग्रेस, एमाले, नेकपा लगायतका दलहरूले पनि केही सिट ल्याउँदै गर्दा एउटै दलको बहुमत पुग्ला त तपाईँले भने जस्तो?
विश्लेषकले विश्लेषण गर्ने भनेको यस्तो छ। मैले चाहिँ के छ भन्नलाई भने सबै कुरा विश्लेषक विश्लेषण गर्दैमा सबै कुरा हुन्छ भन्ने छैन, अड्कल हो होइन। तर यसरी राख्नुहोस् कि अहिले चाहिँ अहिलेको सेनियरिटी हेर्दा मैले बाहिर म जाँदा बुझ्दा त्यो बहुमत त्यतातिर आएपछि अरू चाहिँ अन्त बाँडिने भनेर सम्झिनु भयो हुने भयो। अवस्था चाहिँ त्यस्तो देख्छु। मैले घुमेको ठाउँहरूमा मैले गफ गरेको घुमे नयाँ ठाउँहरूमा गएपछि मेरो गफ गर्ने कुरो त बानी छँदैछ, मेरो आफ्नो पार्टी छँदा पनि छैन हो।
भनेको रास्वपाले एकल बहुमत ल्याउँछ, अरू सिटहरू चाहिँ अन्य पार्टीहरूले बाँड्छन्।
त्यसो हुन्छ चुनाव भयो भने भन्ने मलाई लाग्छ हो।
अलिकति व्यक्तिगतै गएर कुरा गरौँ त त्यसो भए, जस्तो अलि चर्चामा रहेका क्षेत्रहरू,
हजुर,
गगन अमरेशको क्षेत्र।
अब त्यहाँ चाहिँ ठुलै भिडन्त देख्छु मैले देख्दा होइन। गगन किन जानुभयो त्यहाँ, नगए भए नि हुन्थ्यो जस्तो लाग्यो। काङ्ग्रेसको गढ भन्ने पनि छ क्यारे भनेर जानुभयो होइन। तर त्यहाँ गएपछि कसले जित्ने भन्ने कुरा त्यहाँ चाहिँ मैले देख्छु अमरेश र गगनमा ठुलै कम्पिटिसन हुन्छ भन्ने मैले देख्छु। यसै भन्न सकिँदैन।
सम्भावना बलियो चाहिँ?
तुलना बराबर देख्छु मैले त, बराबर देखेपछि कतापट्टि भनौँ र होइन। मैले त त्यहाँ त बराबर देखेको छु। कसले कति झुक्क्याउन सक्छन् जनतालाई, त्यही त हो नि। अहिले जनता झुक्क्याउने काम हो, जसले झुक्क्याउन सक्यो त्यसले जित्ने, त्यहाँ बराबर देख्छु मैले।
झापा, बालेन ओली।